नमस्कार, बीएल संवादमा यहाँलाई पुनः स्वागत छ। हामीले कार्यक्रम बीएल संवादमा समाजमा हुने गरेका विभिन्न घटना परिघटना, चर्चा परिचर्चालाई यो कार्यक्रम मार्फत हामीले समावेश गर्ने गरेका छौँ र कार्यक्रममा हामीले स्टुडियोमा कहिले डाक्टर, कहिले इन्जिनियर, कहिले पाइलट, कहिले वकिल त कहिले हामीले सर्वसाधारण र कहिले हामीले व्यापारीलाई निम्त्याएर हामीले चर्चा परिचर्चा गर्ने गरेका छौँ। र आजको बीएल संवादमा एउटा फरक घटना छ। त्यो घटना एकदमै दुःखदायी, एकदमै अप्ठ्यारो अवस्थाको एउटा घटना छ र त्यो घटनाको बारेमा हामीले कुराकानी गर्दैछौँ। 2078 साल भदौ 17 गते बिहान 7 बजे एउटा यस्तो दुःखद घटना घट्यो एकजनाको लागि। नेपाली सेनाले सञ्चालन गर्दै आएको मेडिकल कलेज छ स्वयम्भूमा भण्डारखालमा र त्यो भण्डारखालमा अध्ययन गर्दै आउनुभएका राजेश साई, 23 वर्षीय राजेश साई एकाएक बेपत्ता हुनुभयो र उहाँको अवस्था अहिलेसम्म अज्ञात छ र उहाँहरूका आफन्तले, परिवारले खोजेको खोजै हुनुहुन्छ र पनि भेटाउन सक्नुभएको छैन र यसको जवाफ न त नेपाली सेनाले दिएको छ न त राज्यले दिने गरेको छ। उहाँहरू अहिलेसम्म खोजिरहनु भएको छ र आज यही विषयमा हामीले कुराकानी गर्दैछौँ र यो कुराकानी गर्नको लागि हामीले राजेश साईको आमा हुनुहुन्छ कृष्ण साईलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम कृष्ण साई। 78 साल भदौ 16 गतेको बेलुका मैले आमा छोरा लगभग 1 घन्टा भिडियो कल गरेको।
हजुर।
भिडियो कल गरेको, राम्रो छ मम्मी, यताउता ठिकै छ भने चौथो वर्ष डक्टर पढ्दै आएको।
हजुर।
सारा सबै फिस तिरिसकेर करोडौँ पैसा पनि तिरिसकेको।
हजुर।
छोरालाई त्यस्तो नराम्रो पनि केही थिएन। मसित 1 घन्टा भिडियो कल गरेको, राम्रो छ मुवा यताउता भनेको छोरो 17 गतेको बिहान एकाएक बेपत्ता गराएछन् होइन।
हजुर। भनेको त्यो दिन अघिल्लो दिन कुरा भएको थियो तपाईँहरूको?
बेलुकी 1 घन्टा बराबर कुरा भएर दुई आमा छोरा ठिकै छ मम्मी, म अब आम्ला होइन, दसैँ आउनु लागेछ है, दसैँ आम्ला, राम्रोसित दसैँ मानौँला, यताउता हजुरलाई सन्चो छ कि कस्तो हुनुहुन्छ के छ बाबु, मलाई सन्चै छु, तिमी पनि कस्तो छौ के छौ भनेर भनिसकेपछि ल हुन्छ मम्मी ठिकै छ, म अब पर्सि आउनु लाग्छ यताउता भनेको मान्छे 17 गतेको बिहान एकाएक छोरा बेपत्ता गराएछन् त्यहाँबाट होइन।
हजुर। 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 हजुर।
गरेपछि 17, 18, 19, 20, 21 गतेको 22 गतेको दिउँसो एउटा उहाँको दाङको शिव रेग्मी भन्ने त्यो 30 वर्षको, मेरो छोरो 23 वर्षको, सँगै एउटै ठाउँमा बसेर एकै ठाउँमा खाना खाइरहेको बसिरहेको साथी के, एकदम मिल्ने साथी।
हजुर। ए हजुर।
अनि त्यसले अनि एक्कासी फोन गरेर मेरो छोरीलाई राजेश त यहाँ छैनन् भनेपछि त्यसको बुवालाई फोन आयो दिउँसो। आएपछि अनि मैले भने अब होला कतै होला छोरा काहीँ साथीसित गएको छ कि के छ कि होइन, राम्रो अब यताउता त्यस्तो केही पनि थिएन छोरा, यसो यसो भन्दा भन्दै अनि छोरा हराएपछि त्यसको बुवाहरू काठमाडौँ आउनुभयो।
हजुर।
काठमाडौँ आएपछि अनि यहाँ आउँदाखेरि त पुरा अनि कोही त्यो बाबुको कोठामा बत्ती बलेको बले 5 दिनसम्म यहाँको मान्छे कहाँ गयो कता गयो भनेर त कलेजको पनि त एउटा दायित्व होइन र।
हो।
कलेजले पनि त हामीले कलेजमा 4-5 वर्षको लागि 6 वर्षको 4-5 वर्षको लागि छोरालाई त्यहाँ होस्टेलमा ऊ गरेपछि त त्यसको पनि त दायित्व हो, कहाँ गयो कता गयो हजुर भनेर हामीलाई कलेजबाट त फोन आएन है।
हजुर।
नभएको कुरा एउटा त्यो साथीले राजेश छैनन् भनेपछि हामी एकाएक आयौँ। एकाएक
ए राजेश बेपत्ता भएपछि हजुरको कलेजले खबर गरेन?
हामीलाई फोनै खबर गरेन अहिलेसम्म।
जस्तो तपाईँको अघि पछि जस्तो बेपत्ता हुनुभन्दा 4 वर्ष 3 वर्ष पढिसकेपछि भने त्यो त धेरै लामो समय हो।
धेरै चौथो वर्ष डक्टर पढ्दा
त्योभन्दा अगाडि जस्तो कुनै दिन बिदामा जाँदा अथवा घरबाट आउन ढिला हुँदा कलेजबाट सोधीखोजी हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो, यहाँ त जान लागेछ जस्तै अब बाहिर अब कतै राजेश छैन घर आउनु लागेछ भने चाहिँ अब त्यो कलेजले होइन अनि राजेश आए अथवा यताउता भन्ने कुरा गर्थ्यो भने त्यहाँपछि राजेश हराए पनि छैन, त्यो त्यसको कोठामा बत्ती बलिरहेछ होइन, बत्ती बलिरहेछ।
हजुर। गर्थ्यो।
अब राजेश कहाँ गयो, यसको बुवा आमालाई खबर गरेर बेलामा तिनीहरूले खोजे पनि त हुन्थ्यो होला, त हुन्थेन त मेरो छोरालाई। अनि लौ छैन अरे, कहाँ पो गइदियो अरे भनेपछि हामी त्यतिखेर 78 साल भदौ 17 गतेबाट हो। त्यहाँपछि लगतै म बिमारी भइहालेँ होइन।
के को बिमारी हुनुहुन्छ?
असोज 12 गते म काठमाडौँ आएँ। असोज 12 गते काठमाडौँ आएपछि अहिले मेरो किडनी दुइटै किडनी यी यस्तरी सुन्निया छ, मेरो दुइटै किडनी अहिले यस्तो भएको छ छोराकै उसले गर्दाखेरि होइन।
ए भनेको त्यही छोराकै त्यही खबरदेखि? ए छोराकै पिरले?
मलाई एउटा सुरज कार्की भन्नेले झन् उल्टो फोन गरेर के भनेर धम्काउनु भने एउटा त्यहाँको उहाँ त्यहाँको मुख्य मान्छे पनि हो होइन।
हजुर हजुर
हजुर अरे राजेशलाई कसरी पढाउनु भएको थियो, के गरी पढाउनु भएको थियो, मैले 5-5 वर्ष दुःख गरेर पढाएँ लेखाएँ होइन, छोरो होला भोलि मलाई केही सुख होला भन्नेमा मैले पढाएँ होइन।
हजुर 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 हो
अरे राजेश राम्रै मान्छे हुन अरे, अथवा अरे राम्रो त राम्रो केटा हुन अरे, मेरो छोरी पनि पढ्छ अरे, त्यहाँ म यसो सोधौँला अरे त्यहाँबाट अरे, अनि राजेश त राम्रै मान्छे हुन् भन्ने सुन्थेँ अरे भनेर मलाई अब कहीँ जानु पर्दैन हजुरहरू, अब मिडिया पनि नजानुहोस्, केही नगर्नुहोस्, मिडियाले खोज्दा नि खोज्दैन अनि पुलिसले पनि उ गर्दैनन्। आखिर हामी नेहा हामी आफ्नो आफ्नो ऊको किन ऊ बेइज्जत गर्नु छ आफ्नो अफिसको ऊको होइन, नगर्नुहोस् भनेर मलाई अनि भनेर सुरज कार्कीले भनेपछि मैले अब ऊ माने होइन।
भनेको उहाँ आर्मी नै हुनुहुन्थ्यो, ए त्यहाँको चिफ हुनुहुन्थ्यो।
आर्मीको त्यहाँको ऊ ठुलो सबभन्दा ठुलो मान्छे हो,
अनि जस्तो छ नि तपाईँले आफ्नो छोरा आर्मी, नेपाल आर्मीको मेडिकल कलेजबाट त्यही पनि एमबिबिएस पढ्दै गरेको, डाक्टर चौथो वर्ष पढ्दै गरेको बच्चा हराउँदाखेरि आर्मीले खोज्न मद्दत गरेन?
चौथो वर्ष पढ्दै। हजुर नाइ अब कहाँ खोज्न भनेर कहाँ पो गइदियो भने त्यो त्यो उसले त्यो चिफ साहबले त झन् मेरो बुढालाई प्रभुराम शर्मा भन्नेले त काठमाडौँ सुर्खेतमा के भनिदियो भनेपछि तेरो छोरो अरे कता हिन्दी हो अरे, हामीले के गर्ने अरे, तेरो छोरो अरे आफै हिन्दी हो अरे।
हजुर हजुर हजुर
अनि अरे भने स्वयं अपना भनेपछि एउटा छोरा हराउँदा एउटा मान्छेलाई कति पीडा हुन्छ, त्यसको पनि कुनै छोरा होला छोरी होला होइन।
हजुर
यो 3 वर्ष 3.5 वर्षको आँसुले त मेरो राम्रो गर्दैन होला नि त, एक दिन त त्यसलाई पनि दुःख हुन्छ होला नि। म पनि मेरो छोरा म एउटा 5 पञ्चकोशीमा जन्मेको रहन्छ, दैलेखको मान्छे कस्तो हुँदो रहेछ, जन्मेको रहन्छु भने मात्रै नजरी एक दिन मेरो आँसु लिएर मेरो छोराको रगतको थोप्लाले त्यसलाई त 7 पुस्ता हान्ने छ है, त्यो प्रभुराम शर्मालाई त है 7 पुस्ता हान्ने छ। त्यो सुरज कार्की, त्यो प्रभुराम शर्मा अनि त्यो सुरज कार्की छोरी को पढ्थ्यो अरे त्यहाँ होइन, पल्ट पल्ट मेरो छोरालाई बिहा गर भनेर पनि त्यसले घचघच्याउँथ्यो अरे के, मेरो छोराले भनेको थियो एकचोटि मसित।
हजुर ए ए ए ए हजुर
आज यो कुरा त जामथाम भयो, अब मेरो छोरो हरायो त जामथामै गरेँ नि त होइन, गरेँ।
हजुर हो हो।
यिनीहरूकै उबाबाट मेरो छोराको घटना घटेछ हजुर। मैले यस्तै टुकुरा भए नि भेटाउनुपर्छ, म त खोज्नेछु, मेरो परान छन्ने बेलासम्म मैले मेरो छोरो खोज्छु। मेरो छोराको लागि नेहा त मलाई नेहा दिनमा पनि यिनीहरूले उ गरे अहिले होइन, नेहा पनि दिएनन्। एउटा आमा हुँ, आमालाई एउटा बच्चा हराउँदा कति पीडा हुन्छ होला, मैले त्यो बच्चालाई पढाउँदाखेरि मैले कति दुःख गरेछु होला। आज मैले केही सुख पाएर केही गर्छु भन्ने बेला आज मेरो छोरा हराएर मैले दुईवटा किने छोरालाई मैले 14 वर्ष नास्ता पकाएर आज यो मेरो यस्तो ओठमुख कालो बनाएर मैले नास्ता पकाएर एउटा नेपाल आर्मीको तलब के हुन्छ र, पागेट खर्च पनि पुग्दैन होइन।
कसरी पढाउनु भयो छोरालाई चाहिँ? हजुर
आज मैले त्यही छोरालाई नास्ता पकाएर बेचेर मैले छोरो पढाएपछि भोलि मलाई केही सहयोग हुन्छ होला भनेर आज हुने हुने बेला आज छोरो त बेपत्ता भयो, 23 वर्षको छोरा बेपत्ता भएको नि अहिले 3.5 वर्ष 6 महिना पुग्यो के।
अत्तो पत्तै छैन।
यतिसम्म अनाय, यतिसम्म म तडपेर मेरो रुँदा मेरो आँसु कति बग्यो होला, मेरो आँसुले के राम्रो गर्ला र म नदेखौँला, तर मेरो छोरीको छोराहरू छन् भोलि कसैले देख्लान् होइन, तर आँसुले तिनीहरूलाई राम्रो गर्ने छैन।
हजुर
तर मेरो छोरालाई त्यस्तो गरेर मेरो छोराको रगतले 7 पुस्ता हान्ने छ तिनीहरूलाई, 7 पुस्ता म मरे पनि तर मेरो अंश कहिले मर्ने छैन, एक ठाउँबाट हेरेर बस्ने छ के। मेरो छोरालाई कस्तो थियो भनेर त तिनीहरूले भने तपाईँको छोरा ज्ञानी थियो, तपाईँको छोरा पढ्नलाई ट्यालेन्ट थियो, एकै ठाउँमा एक्लै कोठामा बसेर पढिरहन्थ्यो, हजुरको छोरा हजुर आमा भएर धेरै आवश्यक छ, हामीलाई पनि राजेश साईको धेरै आवश्यक छ, राजेश साई त्यस्तो राम्रो मान्छे हो भने म गए बेला 2 घन्टा बेहोस भएँ म त कलेजभित्र सबको खुट्टा समाएँ, हजुर मैले न्याय पाऊँ, मेरो छोरालाई के गर्यो, मेरो छोरालाई नराम्रो काम गरेर गयो भने गयो त ऊ हजुरको छोरा गइदियो भनिदिनुहोस् होइन।
खोजिदिनु पर्यो।
नै कोही अन्त काहीँ घटना घट्यो भने नि नै हामीलाई थाहा छैन, हिँडिदियो गइदियो, अब दुईतिरै ट्यालेन्ट रहेछ हजुरको छोरो, उता बाहिर पनि ट्यालेन्ट रहेछ।
के भन्छ उनीहरूले, के भन्छ त?
मेरो बुढालाई त्यही भने एकचोटि त्यहाँ गयो बेला सुरज कार्कीले होइन, बालकृष्ण कार्कीले जतातिर ट्यालेन्ट रहेछ हजुरको छोरो दुईतिरै भन्ने। यो प्रभुराम शर्माले त ठगुरी देख्नै नसर्ने के, एउटा साई ठकुरीको छोरा मेरो छोरा होइन, एउटा साई ठकुरीको छोरा हो।
हो हो
आज मेरो छोरालाई कस्तो सपना बोकेर गएको छोरा हो आर्मीभित्र के, मेरो श्रीमान एउटा सिपाही हो के, आर्मीको सिपाही हो, तर सिपाहीले मेरो छोरालाई सपना थियो के, छोराको पनि सपना थियो, बाउको पनि सपना थियो, त्यो आफ्नो संस्थामा विश्वासको साथ आज मेरो त्यहाँ त सुरक्षा छ, 24 घन्टा सुरक्षा लाग्छ।
हजुर हो
मेरो छोरालाई त्यहाँ पठाएपछि मेरो छोराले केही गर्छ होइन भनेर पठाएको आज त्यही आर्मीभित्रबाट आज मेरो छोराको यति ठुलो घटना आफै त भएन नि, यो गराएर भएको घटना हो,
हो हो होइन, घटना भए पनि त थाहा त हुनुपर्थ्यो नि होइन र?
थाहा त हुनु पर्यो नि।
हो
5-5 दिनसम्म कति टाढा हो र यो हजुरको छोरो उता गइदियो गयो अथवा होइन, थाहा भएन।
हो हामीले खोजिरहेछौँ होइन।
अलि पछि मेरो छोरा जाने बेला 10 बजे गेट पास दिएर बेलुकी 4 बजेभित्र छिरिसक्नु, एउटा गेटमा ड्युटी बसेको मान्छेलाई पनि अनि रङ लाउने हो को हामीले छोडिदिउँ भन्नु भने 2 नम्बर गेटमा त ड्युटी बसेको छ सर्त कतिको बिहान 7 बजे, त्यो आर्मी त हो आखिर बसेको।
हो हो। त्यो सिसिटिभी हेर्नु भएन, त्यहाँ हेर्न खोज्नु भएन?
अनि सिसिटिभी कहाँ कहिलेको देखाइदिए, कहिलेको देखाइदिए, ल ए हेमन्त पछाडि कोही गएको छ हजुरको छोरा भनेर एउटा कालो चिर त देखाएर म मान्दैन हजुर, त्यसरी म मान्नेवाला पनि छैन। मेरो छोराको न्याय हुनु पर्यो, मेरो छोरालाई न्याय गर्नु पर्यो। अनि त्यसरी जाम थाम होला, तर
अनि तपाईँ यो बिचमा चाहिँ तपाईँ छोरो खोज्नको लागि कहाँ कहाँ जानुभयो त?
म छोरो खोज्नको लागि म जहीँ गइसकेँ हजुर। हेर्नु, प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री होइन, रविसित नि गएँ, कसैले केही गरेन। हेर्नु मेरो म यति गरेँ, सब यसकै ऊ लागिहाल्छ त, पावर लागिहाल्छ क्या। पूर्व त्यो प्रभुराम शर्मा भन्ने त पावरवाला मान्छे।
हजुर हजुर,
अब हामी जस्ता गरिबको त के हुन्छ र होइन, हामी त एउटा छोराछोरी पढाएर लेखाएर काहीँ हुन्छ कि भनेर ऊ गरेको। यसले गरेर आज मेरो कुनै ठाउँमा न्याय भएन। तर राज्यले मलाई गरेन हजुर होइन, नगर्ला गरेन।
गरेन है।
तर देवी देवता भन्ने दैलेखमा जन्म हो मेरो, दैलेखमा हो मेरो जन्म, सत्य सत्य भनेर दैलेखमा जन्म। मैले 10 नाला दुध खुवाएको रहेछु, मैले 10 महिना मैले बोकेर जन्म दिएको रहेछु भने मेरो छोराको शरीरमा एक थोपा रगत छने बेलासम्म जसै कसैले हातले भन्दा काँटाले छुवाएको छैन, ल कसैले केही गरेको छैन, त्यसलाई केही नहोस् होइन, जय जय होस्। तर मेरो छोरालाई आज त्यहाँ षड्यन्त्र गरेर बाहिर जा भनेर बाहिर भित्रबाट बाहिर पठाएर गाडीमा हालेर एक ठाउँमा लगेर यस्तो गर भनेर त्यहाँ आदेश दिनेलाई, त्यहाँ घटना गराउनेलाई 7 पुस्ता हजुर मैले रगत मेरो 7 पुस्ता हान्ने छ। त्यो रगतले गर्दाखेरि आज मेरो छोरो कस्तो थियो भन्ने त म आमालाई पनि थाहा हुन्छ। मेरो छोरो सुर्खेतदेखि नेपाल टप हानेको छोरो हो, काठमाडौँ के हानेको, काठमाडौँ केएमसीमा गएर मेरो छोराले 65,000 पुरस्कार पाएको, आर्मीमा पनि मेरो छोराले पुरस्कार पाएको फोटा छ त्यहाँ एक दुईचोटि होइन।
ए सुर्खेतदेखि नेपाल टप हानेको? ए हजुर हजुर हजुर।
राम्रो छ अरे हजुरको छोरा, असाध्यै राम्रो छ अरे, तर आज कहाँ गइदियो अरे भनेर यति ठुलो दुःख त नेपाल अधिराज्य र कसलाई पर्यो होला कि। तर म एउटा आमालाई एउटा छोरा, आज म आफ्नो दुईवटा किडनी आज मेरो ऊ भएर ड्यामेज भएर आज म यसरी सुन्निएर यसरी बसेर आज बिस्तारामा सुतेको सुतेछु।
ए छोराको त्यो खबर पछि तपाईँ
त्यो छोरो हराएको असोजको महिनाबाट म कहिले सुर्खेत हस्पिटलको बिस्तारामा छु त, कहिले वीर हस्पिटलको बिस्तारामा छु होइन, कहिले म पुरा काठमाडौँ सुर्खेत त्यो कर्णाली प्रदेश हस्पिटलमा छु।
है? हजुर।
आज म यसरी कति बाँध्ने कि कति बाँध्ने मलाई पनि त हुन्छ।
अनि जस्तो छ नि तपाईँको छोरासँगै बस्ने तपाईँको छोराका साथीहरू हुन्छ नि त, साथीभाइहरू, उहाँहरूसँग तपाईँको कुरा हुन्छ अहिले?
छन्।
सम्झिन्छन् कसैले?
पहिला त कुरा गरे, उनीहरूले के भन्यो भने पहिला त मलाई भनेका हुन् जति ढिलो उति डेन्जर, त्यो 5 दिन खबर पाँदैन है, पावर लाउनु नेता लाउनु भनेका हुन् होइन।
हजुर। ए ए ए अँ
पछि गएपछि उहाँ मुख बन्द गरिदिए सबैले के, बन्द गरे, त्यसलाई एक्लै नलग्नुहोस्, त्यो डिप्रेसनमा जाला, त्यसलाई स्याम्पूतिर नलैजानुहोस्, एक्लै सोध्न नलैजानुहोस्, त्यो डिप्रेसनमा गए जस्तो उसले एक्टिङ गर्ने, उसले त्यो गरे के, गरेर अहिलेसम्म एउटा कुरा खुल्न सकेन।
ए सबैले बोल्न मान्नु। अँ
अनि त्यस्तो त चारैतिर आर्मीको घेराउभित्र राखेको छोरो हराइजान्छ भने कहाँ राख्ने मैले छोरो, कहाँ राखेर गर्ने होइन, मैले न्याय कहाँ गएर पाउने आर्मी,
तपाईँले त आर्मीप्रति त्यत्रो विश्वास गरेर त्यत्रो लगानी गर्नु है, त्योभन्दा ठुलो पनि त तपाईँको छोरा हो नि त, छोरालाई त्यहाँ राख्नुभयो, विश्वास गर्नुभयो है
त्यति ठुलो विश्वास के हो नि। मैले त अझ केसम्म गरेँ भने हेर्नु, 1 वर्ष पढ्न अझै छ भनेपछि 1 वर्ष अहिले नै मैले सारा फिस लाइसेन्स निकालेँ, लास्टमा 42,09,000 सायद मैले त्यो कलेजमा पहिल्यै उ गरिदिएको होइन।
अगाडि नै, त्यो पैसा फिर्ता दिए दिएन उनीहरूले?
अब कहाँ फिर्ता दिन कुरा हुनुहुन्छ, कहाँ बस्यौ तिमीहरू, कहाँ उपचार गर्यौ, कसरी भनिदियो त अब कति हुन्थ्यो र होइन।
छैन है।
ओ को कहाँ त्यस्तो भन्ने, एकैचोटि भने हामीलाई घरमा थियौँ, अनि यहाँ यस्तै मिडियामा फोटो हाल्दाखेरि त्यहाँबाट आफ्नो संस्थाको बेइज्जत गर्ने तपाईँले मेरो बुढालाई, हामी तपाईँलाई मिडियाले पनि खोज्दैन, पुलिसले पनि केही खोज्दैन, खोज्ने हामी नै हौँ, अनि तपाईँ त्यहाँ अब मिडियातिर नजाने है, बन्द गर्ने भनेर एकचोटि मलाई बालकृष्ण कार्कीले मेरो बुढालाई फोन गर्यो, यो सुरज कार्की मेरो छोरी पनि पढ्छ त्यहाँ, म पनि ऊ सोध्छु बाउ राम्रो थियो अरे, दुईतिर ट्यालेन्ट थियो अरे, बाहिर पनि जानलाई पनि ट्यालेन्ट थियो अरे, भनेपछि कुन ठाउँमा पठाए त यिनीहरूले बाहिर होइन, किन पठाए, हामीले त जिम्मा लाएर पठायौँ नि, हामीले जिम्मा लाएर होइन र त्यहाँ होस्टेल राखेको जिम्मा लाएर होइन र अनि भनेको भनेछ।
अँ हजुर हो। तपाईँले यो कुरा भन्नु भएन उनीहरूलाई?
अब कसले सुन्ने, ल यहाँ आएर मर अरे आर्मी गेटभित्र एउटा छोरा, मैले भने अब मेरो त मर्ने बाहेक केही छैन हजुर, आइबक्सियो सरी, I मरिबक्सियो सरी, I झुन्नी बक्सियो सरी भने।
त्यस्तो आर्मीले भन्ने?
मलाई त पिर कति छ कति छ हजुर, मेरो छोरो हराएको त्यस्तै पिर छ भने यिनीहरूले दिएको वचन त मेरो यहाँ कस्तो भएको छ, मेरो आँसुको खोला कति बगेको छ। त्यही कारण मैले भनेको होइन र छोरो हरायो हजुरलाई मैले के न्याय दिउँ होइन, हजुरलाई हामीले केही गर्न सक्छौँ कि होइन, हजुरको एउटा छोरो हरायो भव्य तव्य भयो होइन भनेर दिने होइन र।
खासमा त सहानुभूति दिनुपर्ने होइन त, छोरा हरायो खोजिदिनु पर्ने हो होइन? हजुर हो।
अनि ल झन् उस उयो अनि अरे तपाईँ अरे काहीँ गरे त्यो तपाईँको मात्रै घटना छ र। एक दिन मैले फोन हानेँ एउटालाई, अनि के भइरहेछ मेरो छोरा, तपाईँको मात्रै छ र अरे, अनि सबैका छन् अरे, तपाईँको मात्रै अरे, खालि मेरो छोरा के भइरहेछ भन्ने अरे भनेर एउटा पुलिसले नै उसले पनि दम्कायो है त्यही आर्मीको मान्छेले। मलाई त मैले एक एक सबैको टिपेर राखेको छु हेर्नु, मलाई यति दुःख दिए यिनीहरूले, यति रुवाए मेरो रात दिनै। आज म बेडमा ढलेको छु, रात दिन मेरो आँसु बगेका छन्, म आमा हुँ। मैले त्यो त भने 3 वर्ष 6 महिना खोजेँ, तर मेरो छोरो मैले यो काठमाडौँ एक एक मैले कुना काप्चा मैले खोजेको छु कि मेरो छोरोलाई, मैले मेरो छोराको लागि मैले यति यति दुःख पाएँ। भगवान् भनेपछि मैले तिमीहरूले कसैले केही गरेको छैनौ, तिमीहरू कसैलाई केही नभएस्, यदि मेरो छोराको आँगमा कसैको हात लागेछ पात लागेछ भने तिमीहरू 7 पुस्ता नरहे भनेपछि मैले 7 पुस्ता नरहे। आज म जस्तै आमा भए तिमीहरूलाई पनि दुःख होस्, तिम्रो पनि एउटा छोरो होस्, तिम्रो पनि हराओस्, तिमीहरूले पनि दुःख पाए त्यतिखेर सम्झ्यो होला कि कस्तो हुँदैछ आमालाई पीडा। हाम्रो त घरबारी खरानी हामीले केही राखेनौँ कि, खाएर एउटा बस्ने ठाउँ पनि राखेन, एउटा सामान्य एउटा सिपाहीको परिवार। छोरा डक्टर पढाउँदाखेरि कति पैसा लाग्छ। 8 वर्षसम्म मेरो छोरा काठमाडौँ होस्टेल, अरू 11 12 पनि गऱ्यो, 1 वर्ष डक्टर तयारी गऱ्यो। आर्मीमा 116 जनामा 25 जनामा नाम निकाल्यो, निकालेपछि राम्रो छ त्यहाँ 25 जनामा नाम निकाल्यो।
116मा 25 जनाको नाम।
पढाइमा पनि मेरो छोरो राम्रो छ, मसित डकुमेन्ट छन्, एसएलसीको एउटा डकुमेन्ट छैन, 2 वर्षको डक्टर पास मेरो छोराको डकुमेन्ट पनि गायब गरेछन् त्यहाँ होइन। मेरो छोराले मलाई मम्मी म यस्तो ठाउँमा बस्छु, यस्तो छ मेरो बेड यस्तो छ भनेर मेरो लगाएको तन्ना पनि यस्तो रङ छ भनेर देखाउँथ्यो। आज आएर एक्कासी तिम्रो छोरो भन्नुपर्छ त, काहीँ मेरो छोरो पहिल्यैबाट अलिक केही भएको थियो भने नि यस्तो थियो, हेर्नु हजुरको छोरो यस्तो भइरहेछ अघि हामी आउँथ्यौँ कि, हामीलाई चान्स दिनुपर्छ त। चारैतिर आर्मीको घेरा छ, बिचमा छोरा छ। ल अरे यता अरे बिहान 7 बजे जाने बेला अरे को रङ लाउने गयो, तरकारी खाने छोडिदिए अरे, त्यहाँबाट कहाँ गयो कहाँ गयो अरे, त्यस्तो भनेर काहीँ मान्छु म, त्यस्तो भनेर म मान्दैन। तर मैले राज्यबाट न्याय नपाम्ला, मैले तर देवी देवता 5 पञ्चकोशीमा मेरो छोरो जन्मिएको रहन्छ भनेपछि, म जन्मेको रहन्छु भनेपछि, मेरो बाजे बुवाले एउटा ढुङ्गा पुजेको रहन्छ भनेपछि देखेला अगाडि होला पछाडि होला, 7 पुस्ता मेरो छोराका थोपा थोपा रगतले तिनीहरूलाई छोड्ने छैन। तर यतै टुक्रा भए पनि नपाएसम्म म न्याय छोड्ने छैन।
अनि तपाईँ मानव अधिकार आयोगतिर पनि उजुरी गर्नुभयो, निवेदन दिनुभयो, खोजिदिनु पर्यो?
मेरो होला मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकार काहीँ सबै दिइसकेको हो के, कहीँबाट मेरो ऊ भएन के। म अगाडि पुगेँ भने पछाडि त्यो आर्मी पुगिहाल्यो कि होइन।
ए हजुर,
त्यसको त उहीबाट भएको, अब म हामी मान्छे पुग्ने भयो, उनीहरू त कलैबाट अब ठुलो मान्छे त भइहाल्यो होइन।
हो हो हो।
यस्तोबाट यस्तो, यस्तोबाट यस्तो, त्यसलाई यस्तो थियो भनिदिनु, त्यसलाई यस्तो थियो भनिदिनु भनेपछि त अब हुने त भयो त।
अनि रक्षा मन्त्री एकचोटि हुनुहुन्थ्यो नि हाम्रो पूर्णबहादुर खड्का, उहाँ सुर्खेतको हो नि है?
अब त्यो पूर्णबहादुर खड्कासित त झन् म आएँ होइन, त्यसले त झन् के भने त्यो त झन् उतै मिलिहाल्यो के, उतै मिलेर होइन यो त यस्तै थियो अरे भन्यो, त्यसले पनि केही गरेन, सुर्खेतको हो त्यो।
हजुर हजुर
त्यसलाई रक्षा मन्त्री भएको बेला मेरो बुढो 2 चोटि पठाएँ मैले त्यहाँ, मैले काहीँ राखिनँ क्या, नेपाल अधिराज्यभरि राखिनँ होइन।
हजुर
तर जहाँ पनि के हुन्छ र भनेर अब हामी जस्तो दुखी मान्छे ऊ हुन्थ्यो र यो आर्मीले। तर यो प्रभुराम शर्मा त एक दिन यस्तरी मर्नुपर्छ, 7 ताल किरा 7 ताल पुला पर्नुपर्ने छ। मैले त्यही मात्रै मैले बिहान बेलुकी अहिले उ गरेको छु कि मैले होइन। हामीलाई पनि त दुःख भयो त, यत्रो समय न सम्पत्ति रह्यो न छोरा छ, एउटा छोरा त्यही पनि पढेर केही होला भन्ने बेला त्यसलाई थाहा छैन। झन् थर्काउने मान्छे मुखा त्यत्रो सुर्खेतको त्यो, अनि उमा गयो बेला त्यत्रो भने अरे तेरो छोरा अरे के मैले उ गर्ने कहाँबाट ल्याइदिने अरे तेरो छोरा अरे, अलिकति केही ऊ दिनुपर्छ नि बाबु यस्तो यस्तो भनेर अलिकति उ गर्न सकिन्न र झन् भन्ने।
हजुर।
अर्को त्यो सुरेश कार्कीले त्यस्तै थर्काउने, अनि तपाईँको छोरा दुईतिरै ट्यालेन्टै छ अरे, बाहिर जान पनि ट्यालेन्टै छ, पढ्न पनि ट्यालेन्टै छ अरे।
तपाईँलाई के लाग्छ बाबुको चाहिँ के भयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? के अस्पतालमा छ?
बाबु यिनीहरूले हत्या गरे जस्तो लाग्छ मलाई। यिनीहरूले लगे बाहिर पठाए, मान्छे लाए हत्या गरे यिनीहरूले, नत्र भेटिन्न। 3 वर्ष 3 महिनासम्म भेटिन्न, 6 महिनासम्म। मेरो छोराले एक कल फोन पनि त गर्न सक्थ्यो होला, मेरो नम्बर कण्ठ, बुवाको नम्बर कण्ठ, दिदीको नम्बर कण्ठ। एमबिबिएस पढ्ने केटो सानो होइन नि त, गर्न सक्थेन होला। यिनीहरूले मेरो छोराको त कहाँ लगेर के गरेर कहाँ दबाएछन्। सत्य तथ्यले देखाउने छ एक दिन के, सत्यको सत्यले देखाउने छ। यिनीहरूले गरेछन्, यिनीहरूले यस्तो गरेर
अनि तपाईँ प्रहरी कार्यालयमा जानु भएन तपाईँहरू?
गयौँ, टेकुबाट गयो, त्यहाँकाले ए अबको 10 दिन पर्खिदियो, त्यहाँपछि मुद्दा दर्ता हुन्छ भने। त्यो अशोक सिंह भन्नेले पनि साह्रै गर्यो नाइ।
गरेन, मुद्दा दर्ता गरेन?
उता मिल्ने सिआइडी माथि ब्युरोमा गयौँ होइन, ब्युरोमा गए पनि त्यहाँ पनि त्यही भन्ने, एक दिन खोजे जस्तो गर्ने, भोलिपल्ट ए केटो पनि त्यस्तै थियो अरे भने, के न्याय छैन र केटोको लागि?
हजुर हजुर।
त्यस्तो उको लागि गरिबको लागि न्याय छैन भने लेखेर दिनु पर्यो के, छैन न्याय भनिदिनु पर्यो नै।
होइन, केटोको होइन, बाबुको बानी खराब थियो भने पनि त मान्छे त खोज्नु पर्यो नि होइन, एउटा नागरिक हो, राज्यको नागरिक हो होइन।
अनि के पर्छ देखाउनु पर्यो नि, खोज्नु पर्यो।
हो
अनि खोज्नु पर्यो के के गलत थियो त्यो देखाउनु पर्यो हामीलाई पनि।
हो नि, हो त,
4 वर्षसम्म राजेश राई ठिक भयो।
हो
जुन दिन त्यो भित्र घटना घट्यो नि त्यहाँबाट राजेश राई ठिक थियो नि, बाहिर हिँड्यो भनेर मान्छु र मैले, त्यो मान्छु र मैले।
हजुर। हो,
अनि राजेश राई ठिक थियो, त्यो तिनीहरूले पुरस्कार ऊ त्यो एउटा पुरस्कार दियो, त्यो उसले पुरस्कार दिएको त्यहाँ फोटो छ।
पहिला उनीहरूले नै पुरस्कार दियो नि होइन, राम्रो भनेर। हो,
अनि मेरो छोराको बुझ्नु भएपछि केएमसी पर उहाँ गएर मोडल कलेजमा बुझ्नु पर्यो होइन, बागबजार त्यो मोडल कलेजमा बुझ्नु पर्यो। कति 12-11 मा कस्तो थियो छोरो, त्यहाँबाट आएर सुर्खेत हार्भेस्टमा बुझ्नु पर्यो होइन, सबै बुझ्नु पर्यो त। बुझ्नु भएपछि अनि अहिले लास्टमा आएर केही हुन्छ कि केही गर्छ कि भन्ने बेला अहिले यस्तो गर्यो।
तपाईँहरूले चाहिँ प्रहरीमा के भनेर उजुरी दिनुभएको थियो?
छोरो अब मेरो छोरो कहाँ गयो होइन, आर्मी त होस्टेल हालेको है, पूर्ण रूपमा होस्टेल जिम्मा दिएको 5 वर्षको लागि। अहिले छोरो बेपत्ता भयो, भएपछि अब मैले खोजी पाऊँ होइन, यिनीहरूले हाम्रो मेरो छोरो कहाँ छ कता छ भन्दाखेरि त्यो लिनै नमानेर है केही गर्दा त्यो उसले त अबको गृह मन्त्रालयमा फोन गरिदिने, अबको 5 दिन राजेश राई यही भ्यालीभित्र छ आउला जस्तो छ भनेर गृह मन्त्रालयको स्वकीय सचिवलाई फोन गरेछ कलेजले होइन। अब त्यसले अनि हजुर नआत्तिनुहोस् है, यहाँबाट त यस्तो कलेजबाट यस्तो फोन आएको थियो भनेपछि अब हामी त खुसी भयौँ त, अब आउँछ छोराको केही खबर भन्ने बेला फेरि पछि अझ केही छैन अरे। अझ पछि गएपछि यिनीहरूले यस्तोसित गरेका छन् कि यो घटना यसरी घुमाएर गरेका छन् कि यसरी घुमाएर अझ केही आउँछ भन्ने लल्च्याउने मान्छेलाई अब राजेश राई यही भ्यालीभित्र छ जस्तो छ, अब आइहाल्छ जस्तो छ, कहीँ गएको होला केही भएर आउँछ भन्ने सुरज कार्की, बालकृष्ण कार्की, यो प्रभुराम शर्मा यस्तै गरे, यो अरुण न्युपाने भन्ने यिनीहरूले यस्तै गरेर घुमाइदिए। हेर्नुहोस् 3 वर्ष 6 महिनासम्म घुमाएर अहिले हामी जस्तो गरिब दुखीको आँसु बगाएका छन्। तर यिनीहरूलाई राम्रो त हुन्न। हेर्नु म त्यही त 5 वंशको सिया जन्म नभए मेरो छोराको पनि त्यति ऊ थिएन। 5 वंशको जन्म भएको राज्यले निहान देला, देवी देवताले एक दिन यिनीहरूलाई यिनका पनि छोरा यस्तै मेरो जस्तै हराउन्, म जस्तै रुँदै हिँड्दै परोस्, कुना काप्चा खोज्दै हिँड्न परोस्, कस्तो हुन्छ खोज्दाखेरि मन कस्तो हुन्छ।
अनि तपाईँ रवि लामिछानेज्यू गृहमन्त्री भएको बेला तपाईँहरूले उहाँहरूलाई पनि भेटेर भन्नु भए हुन्थ्यो नि,
भेट्नुभयो त चैत 2 गते मेरो बुढो गएर भेट्नु भएछ।
किनभने उहाँ त गरिदिनु पर्ने मान्छे हो नि त, उहाँले त गरिदिनु पर्ने हो।
उहाँले भन्नुभयो अब हुन्छ, अब हजुर न्याय पाउनुहुन्छ, चुप लाएर हजुर न्याय पाउनुहुन्छ, न्यायको लागि त आउनुभयो भने चाहिँ म ठुलो आशमा बसेँ। चैत 2 गते पठाएको आम चैत वैशाख जेठको महिनासम्म मैले आशै मानेँ कि भइहाल्छ कि त होइन। उहाँ पनि पहिलोचोटि गृहमन्त्री हुँदा पनि मैले आश गरेको थिएँ कि बहुत आश गरेको थिएँ अब जानु पर्ला भनेर फेरि गयो उहाँको गृहमन्त्री एकचोटि गयो होइन। गएपछि फेरि भएपछि नि मैले तुरुन्तै पठाएँ कि केही हुन्छ कि त कहीँबाट भनेर, कुनै ठाउँबाट भएन हजुर। यो उहाँको ऊ लागिहाल्यो, पावर लागिहाल्थ्यो जहाँ पनि होइन, पावर लाग्यो। आज मेरो छोराको रगतको खोला कुन ठाउँमा बगेको छ, मेरो छोराको यत्रो टुकुरो नि भेटाउनुपर्छ, मैले यत्रो टुकुरो भेटाउनुपर्छ। टुकुरो भेटिएन भने चाहिँ सत शराब मेरा यी 5 पञ्चकोशी त्यही त मेरो छोरालाई हातले भन्दा काठले कसैले यसरी छुवा छैन भने त्यसलाई केही चिन्ता छैन, ढुक्क भएर बसोस्। नत्र त्यसको छोरा नाति पनाति 7 पुस्तासम्म पनि मेरो म मरेर गए पनि तर मेरो ऊ कहिल्यै मर्दैन कि, मेरो हंसले त हेर्छ नि एक ठाउँबाट मेरो छोरालाई फलानाले यस्तो गरेको थियो, आज यस्तो ठाउँमा यस्तो भएछ भनेर देख्ने छु हजुर। मैले यति दुःख पाएँ, अहिले लास्टमा आएर आफू रोगी भएको छु, पुरा वीर हस्पिटलमा सुतेको छु, कहिले कहिले सुर्खेत हस्पिटलमा सुतेको छु। आज मेरो उपचार गर्दै गएको 10-12 लाख रुपियाँ के। अहिले मेरो किडनी बाइसी दुई दुईचोटि अरे यी मेरा यी खुट्टामा यस्ता खाल्टा परेका छन्, अब यी खुट्टा सुन्निएर अब यस्ता छन्, अब यी खुट्टा मैले कहाँ गएर उपचार गर्ने? आज मेरो धन पनि रहेन, छोरो पनि रहेन, आज मेरो बस्ने बास पनि छैन, घर सायद उ गरेँ मैले, आज यही छोरो पढाउँला लेखाउँला भनेर आज मैले जस्तो संसारमा कसले दुःख पायो होला कि न्याय भन्ने कुरा खोज्न म कहाँ जाम भनेको छु कि मैले कुन ठाउँ गएपछि पाउँछु त मैले। हामी गरिब दुखीको एउटा न्याय हुन्न र म कहाँ गएर कुन ठाउँमा गएर के मागौँ, मैले न्याय कहाँ गएर मागौँ भन्छु कि म आज होइन। मेरो लागि संसारमा कोही रहन्छ त? अनि मेरो छोराले कसलाई के, मेरो छोरो कस्तो थियो भन्ने कुरा त बुझ्न आउनुपर्छ, सुर्खेतमा आउनुपर्छ। नर्सरीदेखि मेरो छोराको एसएलसी अहिलेसम्म यस्तै कोठा मेरो पुरस्कारले भरिएको छ, मेरो घरमा छ अझै। मेरो छोरा कस्तो थियो भनेर मेरो समाजले भन्छ के, मेरो समाज वरिपरिको समाजले भन्छ मेरो छोराले कस्तो थियो, काठमाडौँ आएपछि कस्तो थियो मेरो छोरो, कतिलाई सहयोग गर्थ्यो अनि कस्तो थियो मेरो बाबु, इमान्दार, अनि भित्र सरहरूसित कस्तो झुकेर कहिल्यै मुन्टो नझुकाउने, पढ्दाखेरि ठाडो मुन्टो गर्ने भनेर केएमसीमा मेरो छोराले पुरस्कार पायो होइन। कहिल्यै ननिदाउने, कहिल्यै मुन्टो नझुकेर पढ्ने होइन।
अनि भनेर अरे अनि अहिले यस्तो थियो र उस्तो थियो भनेर आरोप लगाएर हुन्छ? अनि त्यो म मान्दैन, तर मेरो छोरो चाहियो।
अब के गर्नुहुन्छ? अब अझै खोजी त अझै जारी राख्नु भएको छ होइन?
म त लड्ने हजुर, एक थोपा रगत छर्ने बेलासम्म लड्ने, मेरो छोराको न्याय पाउनुपर्छ। यतै टुक्रो नभेटाएसम्म पनि मैले उ गर्ने छैन। तर मेरो छोराले मैले राज्यबाट न्याय नपाए देवी देवता आज 5 पञ्चकोशी सिंहो यो कर्णाली प्रदेश आज यो सबैको आँसु पसेर मेरो छोराको लागि कतिले आँसु उ गरेछ, म आमा त कति रोएको छु। ले गर्दाखेरि एक दिन मेरो सत्ता सदले त्यो जसले घटना घटाएको छ अनि जसले त्यो उ गरेको छ, यो घटनामा समाज छ सबै, यिनीहरूले 7 पुस्तासम्म पाउनुपर्छ हजुर। म यो 7 पुस्ता यिनीहरूले पाउँछन्। यिनको पनि यस्तै गरी छोरो हराउनु पर्ने छ, यिनलाई पनि कति दुःख हुनेछ, यिनको पनि यस्तै गरी छोरी हराउनु पर्नेछ। अनि मलाई रुवाउने नआउने नआउने वचन लाउने, त्यही बेला छोरा हराएछ, यहाँ आएर मरिबक्स्यो सरे, के गरी बक्सिन्छ त्यही गरी बक्स्यो सरे भनेर मलाई यति थर्काए। म एउटा पीडित आमा हुँ, मलाई त सबैले झन् सहानुभूति दिने, यस्तो गर्न यस्तो गर भन्यो।
हस्, हामी कामना गर्छौँ तपाईँको छोरा छिट्टै भेटियोस् र तपाईँको छोरा जीवितै भेटियोस्।
हुन्छ, देश विदेश सबैले हेरिरहेको मान्छेले काहीँ मेरो छोरा देख्नुभयो भने होइन सम्पर्क गरेर उ गरिदिनु होला भन्दै म पनि अब के गर्नु।
हस् हस्, धन्यवाद।
हस्।
दर्शकबिन, आज हामीले राजेश साईको बारेमा कुराकानी गऱ्यौँ। राजेश साईको आमा हुनुहुन्थ्यो कृष्णा साई। उहाँ 3 वर्षदेखि हराएको छोरा खोज्दै हुनुहुन्छ र उहाँको छोरा कुनै सहरबाट हराएको होइन, कुनै भिडभाडबाट हराएको होइन, कुनै थाहा नहुने ठाउँबाट हराएको होइन। राजेश साई उहाँ एमबिबिएसमा उहाँ पढ्दै हुनुहुन्थ्यो। नेपाल आर्मीको मेडिकल कलेजबाट उहाँ हराउनु भएको। देशको शान्ति सुरक्षा गर्न बनेको नेपाली सेना र नेपाली सेनाले स्थापना गरेको जुन मेडिकल कलेज छ, त्यो मेडिकल कलेजको चारैतिर घेरिएको पर्खालभित्रबाट राजेश साई हराएको उहाँको आमाले भन्नुहुन्छ। र एउटा राजेश साईलाई सुरक्षित छ या कतै मृतक छ या कतै बेपत्ता अझै छ भनेर पत्ता लगाउन नसकेको हो कि नेपाली सेनाले, तर नेपाली सेनाले वास्ता नगरेको हो। यदि वास्ता नगरेको हो भने वास्ता गर्नुपर्छ, किनभने देशको सुरक्षा गर्न बसेको नेपाली सेनाले एउटा आफ्नो नागरिकलाई आफ्नै ब्यारेकभित्रबाट लापत्ता पार्छ भने हामीले नेपाली सेनालाई कुन तरिकाले हेर्ने? र पक्कै पनि आशा गरौँ नेपाली सेना, नेपाल सरकार र सरकारवालाले राजेश साईलाई, बेपत्ता राजेश साईलाई खोजेर छिटोभन्दा छिटो परिवारको जिम्मा लगाइदिनेछ भन्ने हामी पनि आशावादी छौँ। र कार्यक्रम बिएल संवादमा आज हामीले निम्त्याएका थियौँ कृष्णा साई र कुराकानी गऱ्यौँ। र आगामी दिन यस्तै यस्तै अरू पनि कुनै घटना परिघटनाका बारेमा हामी चर्चा गर्नेछौँ। त्यतिन्जेल सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।